ल गाइस, फाइनली रेडी भयो मेरो तेरेङको रेसिपी। लु नि त, टेस्ट गर्नु त एउटा। वाउ।
मिठो।
ल, गुड। ल साथी हो, फर्स्ट चाहिँ हामीले यसलाई तेरेङलाई उमाल्छौँ 20देखि 25 मिनटसम्म। अनि त्यस पछाडि धोई पखाली गरेर के के हाल्नुपर्ने हो, प्याज भयो, लसुन, अनि अब अरू केही चिजहरू, अब बेसार, नुन, तेल, त्यही त हो नि। अनि हल्का चलायो, हल्का हल्का क्रिस्पी जस्तो बनायो, अलिकति डढायो। त्यस पछाडि अनि चलाउँदै गयो। केही बेर चलाइसकेपछि अनि त्यस पछाडि त्यो तेरेङलाई पनि चट्ट हालेर मजाले चलायो। यो भिडियोमा चाहिँ अब त्यस्तो मजाले चलाएको देखिँदैन, किनभने मेरो हातमा क्यामेरा भएकोले, मोबाइल भएको कारणले। अनि केही बेर चलाएर यसलाई चाहिँ एकछिन अब अझै मजाले पाक्ने गरी छोपिदियो। छोपिदिइसकेपछि केही समय पछाडि, फेरि केही समय पछाडि अनि टमाटरहरू भयो होइन, अनि मसलाहरू लाएर फेरि मजाले चलाएर फेरि पनि छोपिदियो। अनि पानीहरू आउँछ, अनि मजाले सुक्न दिनु पर्यो। त्यस पछाडि फेरि थोरै पानी लाएर, थोरै पानी लगाइसकेपछि अनि यस्तो अब देखिन्छ। त्यस पछाडि फेरि यो क्रिस्पी क्रिस्पी टाइपमा देखिन्छ। मैले चाहिँ यसमा हल्का कलरको लागि भनेर चाहिँ रक्ती हालिदिएको थिएँ। अनि अब यस्तो देखिन्छ। अनि त्यस पछाडि फेरि थोरै पानी लाउनु पर्यो। लगाइसके पछाडि चाहिँ अनि यसलाई ल गाइस, यो चाहिँ फाइनली रेडी भयो है मेरो रेसिपी, यो डुप्लिकेट रेसिपी। अब कतिको टेस्ट आउँछ हेरिदिनु होला भिडियो। यस्तो भयो। ल यस्तो भयो गाइज। आमाले थोरै मात्रै खानुहुन्छ होला आमाले, हाम्रो आमाले। अब टेस्ट भएन भने टेन्सन हुन्छ फेरि मलाई। ल यति पहिला दिएँ। ताई आमै नमा ताई। आइ। आइ। ए चमच, ए चमच त्यहाँ मिठो लाग्यो अरे ऊ आमालाई पनि।
Same same but.
Guys, यो चाहिँ मेरो भाग। कस्तो लाग्यो छोरीलाई? खाइ ल, ल हेर लजाएको। लु त, लु त छोरी, छोरी।
मिठो हो।
मिठो?
अँ, मिठो।
कति मिठो खै?
मिठो, धेरै मिठो भयो।
हो, मिठो नभइकन मिठो भनिदिनु भएको? खाएर भन्नु न अनि।
खाएको त छुइनँ।
लु नि त, टेस्ट गर्नु त एउटा।
आउ।
वाउ।
मिठो।
ल good, good, thank you so much. आज बाबाले बनाएको मिठो नभए पनि मिठो भयो भनिदिनु होला। ल।
गन्हायो।
अब यो चाहिँ म खान्छु है अब। ल त आजलाई यति नै।
Bye bye, Tata.